सबैजनालाई जय मसीह। आज हामी बाइबलबाट केही कुरा हेर्नेछौँ। पहिलो यूहन्ना 2 अध्यायको 28 पदमा यूहन्नाले विश्वासीहरूलाई, ख्रीष्ट येशूमाथि विश्वास गर्ने मानिसहरूलाई ख्रीष्ट येशूको दोस्रो आगमनको विषयमा केही कुराहरू भन्दछन्। आज हामी यस विषयमा केही कुरा हेर्नेछौँ, किनकि धेरैचोटि हामीले के सोचेका छौँ भने ख्रीष्ट येशूको दोस्रो आगमन यानि कि उहाँको मण्डलीलाई जब ख्रीष्ट येशू लिन आउनुहुन्छ त्यस दिनको निम्ति हामी केही तयार रहनु पर्दैन, किनकि हामीलाई ख्रीष्टको रगतले धोइसक्नु भएको छ। र धेरैको भनाइ हुन्छ कि हामी के को लागि तयार हुने र, हामी अलरेडी पवित्र छौँ, हामी अलरेडी धर्मी छौँ, हामीले तयार हुनु पर्दैन, हामी जस्तो छौँ ठिक छौँ भनेर धेरैचोटि मानिसहरूले भनेको कुरा हामी पाउँछौँ। त्यो कति सत्य पनि हो। हो, ख्रीष्टको रगतले हामी धर्मी भयौँ, हो, ख्रीष्टले हामीलाई पवित्र, धर्मी, असल बनाउनु भयो। तर पहिलो यूहन्ना 2 अध्यायको 28 पदमा हेऱ्यौँ भने यूहन्नाले आफ्ना मण्डलीलाई यानि कि आफ्ना मानिसहरूलाई, ख्रीष्ट येशूमाथि विश्वास गर्ने मानिसहरूलाई यहाँ चेतावनी दिएको कुरा हामी पाउँदछौँ कि ख्रीष्ट येशूको आगमन, उहाँको मण्डलीलाई लिन आउँदै गर्दा हामी कस्तो हुनुपर्छ भन्ने कुरा यहाँ भनेको कुरा हामी पाउँछौँ। 28 यसरी भन्दछ, साना बालकहरू हो, उहाँमा रहिरहो ताकि उहाँ प्रकट हुनु हुँदा हामीमा हिम्मत होस् र उहाँको आगमनमा उहाँको सामुने हामीलाई शर्माउनु नपरोस् भनेर यूहन्नाले विश्वासीहरूलाई, ख्रीष्ट येशूमाथि विश्वास गर्नेहरूलाई यो कुरा भनिराखेका छन् कि ख्रीष्टको आगमन हुँदा तिमीहरू पूर्ण छौ, तिमीले केही गर्नु पर्दैन भनेर भन्दैनन्, तर उनले भन्दछन् कि हे बालकहरू, ख्रीष्टमा रहिरहो। इङ्ग्लिसमा के भन्दछ भने have union with Christ, यानि कि have fellowship with him, fellowship एउटा सङ्गतिमा रहिरहो भनेर उनले एउटा आग्रह गर्दछन् कि उनको बालकहरूलाई, उनको छोराछोरी भन्यो भने ख्रीष्टको राज्यमा आफ्ना छोराछोरीहरूलाई यूहन्नाले यसरी भन्दछन् कि ख्रीष्टमा रहिरहो र उहाँ प्रकट हुनुहुँदा तिमीहरूमा हिम्मत होस्। बाइबलले भन्दछ, इङ्ग्लिसमा के भन्दछ भने so that you have that confidence भन्छ। एउटा कन्फिडेन्स तिमीहरूमा होस्। ख्रीष्टको आगमन अघि तिमीहरूमा त्यो कन्फिडेन्स हुनुपर्छ, तिमीहरूमा त्यो हिम्मत हुनुपर्छ भनेर यूहन्नाले हामीलाई भन्दछन्। र उहाँको आगमनको सामुने हामीलाई शर्माउनु नपरोस्। यहाँ उद्धारको विषयमा भन्दैन, तिमीहरू नरकमा जानु नपरोस्, तिमीहरूले उद्धार गुमाउनु नपरोस् भन्दैनन्, तर उनले यसरी भन्दछन् कि तिमी शर्ममा पर्नु नपरोस्। ख्रीष्ट येशू जब आफ्नो मण्डलीलाई लिन आउनुहुन्छ नि, तब धेरै मानिसहरू त्यस दिन शर्ममा पर्नेछन्, किनकि उनीहरूले परमेश्वरसँग सङ्गति बनाएका हुँदैनन्। उनीहरूले ख्रीष्ट येशूसँग निरन्तर सङ्गतिमा आफ्नो विश्वासमा स्थिर नभएको कारणले गर्दा धेरै मानिसहरू त्यस दिन शर्ममा पर्नेछन्, अपमान हुनेछ उनीहरूको भनेर उनले प्रष्टसँग भन्दछन्। जब हामी एम्प्लिफाइड बाइबलमा हेर्दछौँ भने डियर बिलिभर्स, लभ वान्स भन्छ, dear ones, remain in him with unwavering faith भन्छ। आफ्नो विश्वासलाई नडगमगाइकन आफ्नो विश्वासमा स्थिर रहो, एक्टिभ रहो, जलिरहो भनेर बाइबलले भन्दछ। इङ्ग्लिस बाइबलमा हेऱ्यौँ भने के बर्निङ भन्छ, बलिरहो आफ्नो विश्वासको आगोमा भनेर बाइबलले हामीलाई भन्दछ। हामी यही कुराको लागि तयार हुनुपर्छ, आफ्नो विश्वासमा दरिलो भइरहनुपर्छ भनेर वचनले हामीलाई भन्दछ। एक दिन होइन, दुई दिन होइन, तर निरन्तर उहाँको सङ्गतिमा रहिरहो भनेर हामीलाई वचनले प्रष्टसँग भन्दछ। So that when he appears, जब उहाँ देखा पार्नुहुनेछ, in his return we may have perfect confidence भन्छ। जब उहाँ आउनुहुन्छ तब हामीमा त्यो हिम्मत होस् भनेर भन्दछ, त्यो साहस होस् भनेर वचनले भन्दछ। जब ख्रीष्ट आउनुहुनेछ त्यस दिन हामीमा साहस हुनुपर्छ। ख्रीष्ट येशू आउँदै हुनुहुन्छ भन्ने कुराको हिम्मत हामीमा हुनुपर्छ कि ख्रीष्ट मलाई लिन आउँदैछ भन्ने कुराको हिम्मत हामीमा हुनुपर्छ भन्छ। के त्यो हिम्मत तपाईँमा छ? के ममा त्यो हिम्मत छ? ख्रीष्टको आगमन हुँदै गर्दा के तपाईँमा त्यो हिम्मत र साहस छ? ख्रीष्ट येशू साँच्चै नै मलाई लिन आउँदै हुनुहुन्छ, म मण्डलीलाई लिन आउँदै हुनुहुन्छ भन्ने कुराको हिम्मत छ? प्रियहरू, वचनले प्रष्टसँग भन्दछ, यदि हामी आफ्नो विश्वासमा स्थिर रहिरह्यौँ भने, यदि हामी उहाँको सङ्गतिमा स्थिर रह्यौँ भने हामीमा त्यो हिम्मत आउँछ भनेर वचनले भन्दछ। आज यो हिम्मत को व्यक्तिमा छ?
त्यो व्यक्तिमा छ जसले उहाँसँग निरन्तर सङ्गतिमा त्यो जो व्यक्ति रहन्छ उसमा त्यो हिम्मत छ भनेर वचनले भन्दछ। अनि भन्छ एन्ड not be ashamed, लाजमा नपर्नको निम्ति, अनि तिमीहरू लाज लज्जित नहो भनेर, and shrink away from him at his coming भन्छ। त्यो दिन जब उहाँ आउनुहुनेछ पछि नपर्नु परोस्, शर्ममा पर्नु नपरोस् र पछि फिर्नु नपरोस् भनेर वचनले प्रष्टसँग हामीलाई चेतावनी दिएको कुरा हामी पाउँदछौँ। के हामीमा त्यो हिम्मत छ प्रियहरू? के हामी परमेश्वरसँगको त्यो निरन्तर सङ्गतिमा बनिराखेका छौँ? के हामीमा भएको त्यो आगोलाई हामीले बालिराखेका छौँ, विश्वासको आगोलाई? यो चाहिँ एउटा चुनौतीपूर्ण कुरा हो प्रियहरू। आज धेरैचोटि म तपाईँलाई कसरी यसरी तयार हुनुहोस् उसरी तयार हुनुहोस् भनेर म केही भन्दिनँ, तर वचनले प्रष्टसँग भन्दछ कि ख्रीष्टको आगमन अघि चाहिँ तिमीहरू चाहिँ ख्रीष्टको सङ्गतिमा निरन्तर रहिरह भनेर वचनले प्रष्टसँग हामीलाई चेतावनी दिएको कुरा हामी पाउँदछौँ। किनकि त्यो सङ्गतिले, त्यो प्रार्थनाले, त्यो विश्वासले चाहिँ हामीमा एउटा हिम्मत दिन्छ भनेर वचनले भन्दछ। त्यो भएको कारणले गर्दा आज हामी तयार छौँ भने, ख्रीष्टको आगमनको लागि हामी तयार छौँ भने हामीमा त्यो हिम्मत हुनुपर्छ प्रियहरू। ख्रीष्ट मलाई लिन आउँदै हुनुहुन्छ भन्ने कुराको साहस हामीमा हुनुपर्छ प्रियहरू। यदि हामी अझै पनि डराइराखेका छौँ, यदि आज हामी अझै पनि तयार छैनौँ भने आफूलाई जाँच्नुहोस्। मैले आफैलाई जाँच्नुपर्ने समय आएको छ। यो वचनले भनिराखेको छ, पहिलो यूहन्ना 2:28 भनिराखेको छ, ख्रीष्टको आगमन त उहाँको मण्डलीको निम्ति, उहाँको दुलही जो एउटा भन्यो भने ख्रीष्टको दुलहीको निम्ति त एउटा साँच्चै नै आशिषित र असल दिन हो भनेर वचनले भन्दछ। त्यो चाहिँ रमाहट र आनन्दको दिन हो, किनकि उहाँले त्यस दिन हाम्रो आँसुलाई पुछ्नुहुनेछ प्रियहरू। तर यदि कोही व्यक्तिको सङ्गति परमेश्वरसँग छैन, यदि कोही व्यक्तिको सङ्गति र निरन्तर विश्वासमा ऊ बलिराखेको छैन भने त ऊ शर्ममा पर्नेछ त्यस दिन, ऊ अपमानमा पर्नेछ, उसले आफ्नो शिर झुकाउनु पर्नेछ भनेर वचनले प्रष्टसँग भन्दछ प्रियहरू। र आफ्नो धार्मिकताको वस्त्रलाई जोगाई राख्ने कुरा पनि वचनले हामीलाई प्रष्टसँग भन्दछ। त्यो भएको कारणले गर्दा आजको वचनद्वारा म यही कुरा भन्न चाहन्छु, ख्रीष्ट येशू आफ्नो मण्डलीलाई लिनको निम्ति चाँडै आउँदै हुनुहुन्छ प्रियहरू, किनकि वचनले यो कुरा प्रष्टसँग भन्दछ। अनि हामी यो समयमा बाँचिराखेका छौँ कि ख्रीष्ट कहिले देखा पर्नुहुन्छ भन्ने कुरा हामीलाई थाहा छैन। र वचनले मत्ती किताबमा, लुका किताबमा, मर्कुसको किताबमा हामीले भने त्यो समय र घडीको विषयमा कोही व्यक्तिलाई थाहा छैन, इभन स्वर्गदूतलाई पनि त्यो कुरा थाहा छैन भनेर वचनले प्रष्टसँग भन्दछ प्रियहरू। त्यो रोमाहटको दिन, त्यो आनन्दको दिन, त्यो एउटा महिमामय दिनको लागि हामी तयार रहनको लागि चाहिँ हामीमा त्यो हिम्मत हुनुपर्छ प्रियहरू, त्यो साहस हुनुपर्छ। त्यो साहस चाहिँ परमेश्वरसँगको निरन्तर सङ्गतिले जन्माउँछ। त्यो साहस चाहिँ परमेश्वरसँगको निरन्तर प्रेम र सम्बन्धले जन्माउँछ प्रियहरू। त्यो भएको कारणले गर्दा यदि आज तपाईँमा त्यो हिम्मत छैन भने ख्रीष्ट येशूको अघि जानुहोस् र उहाँले त्यो हिम्मतलाई तपाईँको जीवनमा पवित्र आत्माद्वारा प्रकट गर्नुहुनेछ। यो वचनद्वारा तपाईँ आशिषित बन्नुभएको होस् प्रियहरू। सबैलाई जय मसीह।